तपाईँहरू हेर्दै हुनुहुन्छ नाइट भिजन नेपाल युट्युब च्यानलमा। यति बेला हामीसँग हजुरको शुभ नाम भनिदिनु होला त।
मेरो नाम चाहिँ चन्द्रबहादुर तामाङ हो।
चन्द्रबहादुर तामाङ। हजुर कुन संस्थामा आबद्ध हुनुहुन्छ?
म चाहिँ अहिले उद्यमशील सहकारी संस्था लिमिटेडमा छु, धरान 10।
आज के प्रयोजनको लागि चाहिँ त हजुर यहाँ बुढा सुब्बा मन्दिर आउनुभयो?
आज चाहिँ हाम्रो खास गरी भन्दाखेरि चाहिँ सहकारी दिवस हो।
हजुर,
सालै पछि हुन्छ। आज चाहिँ हाम्रो के सहकारी दिवस भएको कारणले चाहिँ
जस उद्यमशील सहकारी संस्था लिमिटेड सुनसरी। आज चाहिँ के प्रयोजनको लागि आउनुभयो होला?
हाम्रो चाहिँ सालै पछि यो सहकारी दिवस चाहिँ एउटा हुन्छ होइन। आज चाहिँ हामीले यो सरसफाइ कार्यक्रम अनि यो डस्टबिन वितरण गर्ने एउटा हामीले चाहिँ यो लिएर चाहिँ आएको छ।
जस्तो यही मन्दिरको लागि मात्र हो कि अरू मन्दिरको लागि पनि सरसफाइ कार्यक्रम भइरहेको छ?
हामीले यो साल चाहिँ यहाँ यो बुढा सुब्बा भयो, यो तिनवटा पिण्डेश्वरी अनि यहाँ पर के भन्छ
हजुर, अब यहाँ सकेर पिण्डेश्वरी जानुहुन्छ?
यो सकिसक्यो हामीले चाहिँ।
यो सकिसकेर अब के पिण्डेश्वरी सकि?
अब चाहिँ हाम्रो आजको सबै सकियो तिनटै सकेर चाहिँ आजको लागि चाहिँ स्थगित भइसक्यो।
हजुर,
अब नेक्स्ट इयर
जस्तो यो उद्यमशील सहकारी संस्था लिमिटेडमा जोडिनको लागि र आफूलाई बचत गर्नको लागि चाहिँ कसरी चाहिँ आह्वान गर्न चाहनुहुन्छ? जो पनि कस्टमर भनौँ न, हजुरहरूको कस्टमरलाई कसरी के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ तपाईँहरूलाई welcome छ होइन उद्यमशील सहकारीमा। हाम्रो चाहिँ अब मिनिमम 100देखि उँभो हुन्छ सेयर है, अनि बचत गर्नु पऱ्यो।
50मा पाइएन, 20मा पाइएन।
20देखि उँभो बचत गर्नु पायो तपाईँले होइन।
अघि 100देखि उँभो भन्नुहुन्थ्यो त, किन कमिसन आउँछ भनेर हो?
100 चाहिँ तपाईँको 100 चाहिँ सेयर हो, त्यसमा कमिसन आउँदैन। हामी संस्थाको कमिसन हामीले हाम्रोमा हुँदैन।
हजुर,
100देखि उँभो तपाईँ सेयर सदस्य बन्नु पाउनु हो होइन। 20देखि उँभो चाहिँ तपाईँले बचत गर्नु पाउनुहुन्छ, जति पनि तपाईँले राख्न सकिन्छ।
जस्तो यसको के छ, वार्षिक छ कि महिनाको के छ?
हाम्रो चाहिँ वार्षिक हुन्छ अनि 6 महिनाको।
वार्षिकमा कति पर्सेन्टले पाउँछन्?
अहिले चाहिँ हाम्रो 5 छ सर। हजुर, बचतकर्तामा चाहिँ।
5%ले चाहिँ बचतकर्तामा।
हजुर,
जस्तो ननिकाल्न मिल्ने के के छ यो?
त्यो चाहिँ फिक्स डिपोजिट भन्छ त्यसलाई चाहिँ।
होइन, अब नर्मल भाषामा नबुझ्ने मान्छेलाई त भन्नु पऱ्यो नि त, होइन दाइ?
त्यो चाहिँ अब नर्मल सेभिङ हो, अब फिक्स डिपोजिट हो होइन। त्यसमा चाहिँ 1 वर्षको हुन्छ, 5% छ अहिले हाम्रो सर।
त्यही त, यो फिक्स डिपोजिटमा चाहिँ जस्तो वार्षिक हुन्छ कि के हुन्छ?
वार्षिक हुन्छ, तपाईँले वार्षिकमा चाहिँ ब्याज दर पाउनुहुन्छ।
5%ले पायो।
हजुर,
ए, जस्तो 20देखि माथि राख्नु पर्यो दिन।
त्यो चाहिँ 20देखि उँभो चाहिँ तपाईँको बचत हो, 1 वर्षमा आउने हो। त्यसको चाहिँ तपाईँलाई अब भ्याटहरू हुन्छ, एभ्रिथिङ काटेर चाहिँ अब इन्ट्रेस्ट हामीले चाहिँ सिस्टमले नै क्यालकुलेसन गरेर हालेको हुन्छ क्या ब्याज, त्यो चाहिँ तपाईँले।
अहिले चाहिँ हजुरको संस्थामा चाहिँ कतिजना सदस्यहरू रहेका छन्?
हाम्रो चाहिँ
सदस्य भन्नाले हजुरको कर्मचारी।
कर्मचारी चाहिँ हाम्रो अहिले 20देखि 25 26 नै हुन्छ सर।
अनि जस्तो यो ब्रान्च चाहिँ कतिवटा छ हौ हजुरको?
ब्रान्च अहिले हाम्रो तिनवटा छ सर, एउटा देउराली भयो, अनि इटरी, अनि चकलगटी।
धरानमा मात्र हो कि अरू ठाउँ पनि?
हाम्रो लगभग धरानमा सर हाम्रो 14-15 हजारकै त्यो लगभग होला छ सर कलेक्सन।
धरानमा मात्र त्यत्रो छन्। अनि त्यो के विश्वास गरेर आएको हो नि त?
त्यो सबै विश्वास राम्रो भएरै हो सर। हो
अनि कसरी चाहिँ अनि आह्वान गर्नुहुन्छ त? जस्तो अरू नयाँ सेवाग्राहीहरूलाई जोड्नको लागि चाहिँ कसरी चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
अहिले चाहिँ उहाँहरू आफै जस विश्वास गरेर अफिसमै आउनुहुन्छ।
अफिसमै आउनुहुन्छ? अनि जस्तो हजुरले मार्केटिङ गरिराख्नु भएको छ, अनि मार्केटमा हजुर कुद्नु चाहिँ हुँदैन?
कुद्छु हामी चाहिँ कुद्छु, हामी बचत लिइरहेको हुन्छु होइन, कलेक्सन लिइरहेको हुन्छ। उहाँहरू आफै अब जोइन भइरहेको हुन्छ, राम्रो छ होइन, राम्रै छ भन्नुहुन्छ उहाँ सबैले, खाता खोल्नुहुन्छ, बचत गर्नुहुन्छ।
हजुर के मार्केटिङ म्यानेजर के को?
हामी चाहिँ, म चाहिँ होइन, म चाहिँ अब कर्मचारी नै भनौँ न, सेकेन्ड चाहिँ नर्मली नै भनौँ न,
एसिस्टेन्ट। हजुर हजुर।
त्यस्तै
जस्तो तपाईँ उद्यमशील सहकारी लिमिटेडमा अरू मान्छेसँग बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो प्रतिक्रियाहरू के आउँछ?
राम्रै आइरहेको छ सर अहिलेसम्म, राम्रो छ अहिले होइन। विश्वासले उहाँहरूले चाहिँ बचत गर्नुभएको छ, विश्वास साथले चाहिँ हामीले पनि उहाँहरूको बचत फिर्ता होइन लिइरहेको
अनि यो विश्वासिलो भनेर त सहकारीहरू त फेरि भाग्ने पनि हामीले देखेका छौँ होइन?
छ। धेरै संस्थाहरू चाहिँ त्यस्तो भएको थियो।
अनि त्यसमा चाहिँ हजुरहरूको नि अब यो इन्टरभ्यू यो फुटेज हेर्दा त ल है जोडौँ है भन्ने त मान्छेहरू छन्, कमेन्टमा पक्कै पनि हुन्छ, ल कन्ट्याक्ट नम्बर त छोड्नु पऱ्यो पनि भन्छन् होइन?
हजुर,
अनि भागिहाल्नु भयो भने त पकाड्न सकिँदैन।
त्यस्तो हुँदैन सर, हाम्रो सबै यहीँ धरानवासी नै हुन्छ सबैजना। त्यो चाहिँ एउटा विश्वास पनि छ।
हजुरको कन्ट्याक्ट नम्बर मलाई भनिदिनु होला त, जुन तपाईँसँग जोडिन चाहनुहुन्छ, उद्यमशील सहकारीसँग जोड्न चाहने मान्छेहरूलाई चाहिँ पर्सनल नम्बर दिन मिल्छ भने पनि हजुरले भनिदिनु होला।
मिल्छ मिल्छ सर। मेरो चाहिँ 9844190698। सुविधा एकदम राम्रो छ, तपाईँहरू पनि आउनु होला होइन, बचत गरिदिनु होला विश्वास साथले होइन। यसो अब तपाईँहरू समस्या पर्दा हामी त्यो तपाईँलाई समस्याको समाधान पनि हामी गर्न सक्छौँ।
ल, हजुरलाई समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।
हस्।